स्वागत तो करो हमारा।
हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी पोखराबाट चाहिँ स्याङ्जा गाउँ आयौँ। गाउँबाट आएर चाहिँ हामी सधैँ जाने ठाउँतिर फेरि जाने हो। यहाँ आएन भने चाहिँ के हुन्छ भन्दा गाउँ आए जस्तो हुन्न है।
देउता रिसोर्ट, देउता रिसोर्ट।
सो हामी साइडमा चाहिँ सुदीप छ, शिशिर छ उता, अनि अमर।
हेलो गाइज, नमस्ते।
यसलाई चाहिँ हाम्रो गाउँ फर्स्ट टाइम लिएर आएको हो। उता भान्जा, भान्जा नि फर्स्ट टाइम है हामीसँग आएको। सो अब हामी चाहिँ बाटोमा आधामा बाटोमा आएर चाहिँ के भने यसले चाहिँ अनि भ्लग बनाउनु त यस्तो मेमोरिज हुन्छ भन्दै थियो। सो हामीले चाहिँ अब भ्लग हल्का फुल्का छोटो चाहिँ यहाँ बाटो पिच भएर है पहिलाभन्दा है।
यो ठाउँको नाम भाने खर्क हो।
भानेहरूकोमा आँखामै हाम्रो पानीको मुहान त्यहाँ होइन, त्यहाँनिर हो। अब हामी चाहिँ जान्छौँ है ल बाटोमा। उहाँ बेजिङमा पुगेर खुर्पानी, उता खुर्पानी थाहा छैन होइन।
आरू पोखरा रहेछ खोर्सानी भनेको।
सो हामी चाहिँ हाम्रो यो पानीको मुहान छ है हाम्रो गाउँमा जाने होइन। पहिला पहिला चाहिँ हिँड्दै हिँड्दै आउँथ्यो के, मलाई याद छ है।
यहाँसम्म पानीको मुहान चाहिँ यता,
यहाँसम्म आइन्छ है, यता माथि छ है पानीको मुहान, अनि तल पनि छ है स्टोरेज चाहिँ तल होइन हाम्रो।
यहाँ तल ट्याङ्की
ल पछाडि केटाहरूलाई पनि देखाइदिउँ है। यो चाहिँ हाम्रो फेरि सिरुवारी जाने हाइवे हो है, एकदम यताबाट एकदम सर्टकट पर्छ कि बाटो फेरि।
सबैभन्दा छोटो 17 किलोमिटर
सबैभन्दा 17 किलोमिटर हो हाम्रो गाउँबाट। अनि
गाउँबाट भन्दा नि नौवटाबाट
हाम्रो गाउँबाट कति रे?
हाम्रोबाट क्षेत्र पर्छ 7-8।
हो 7-8 किलोमिटर पर्छ है हाम्रो गाउँबाट चाहिँ है। ल ल ल ल
ल जिप्सन,
ट्राफिक त छ होला हान्नु है, हाम्रो यता वनतिर त ट्राफिक हुन्न फेरि। ओ जानिस्
यस, अब असिस्टेन्टमा नियुक्त भएँ गाइसमा आजबाट,
ए
लिम्बू भ्लगरको कर्मचारी।
उसको भ्लग हेरी
हेरेँ मैले, हेरेँ फेसबुकमा ट्याग हालेँ।
ऐना आशिषको मेरो माया किन हो रिसाको।
बाटो बिग्रेर
त्यसलाई कसले लडाएको होला? म ठिकै बनाउनु पर्छ
अहिले तर साथ पर्छ होला
भोलि बनाउन, भोलि त टाइम छ नि त, अब बाहिर निस्किँदैन नि त भोलि हामी, बुझिस्? भोलि हामी बाहिर निस्किने होइन के,
है। बाटो चाहिँ यस्तो छ, अस्ति भर्खर ठ्याक्क पिच गर्न रेडी बनाएको बाटो पानीले गर्दाखेरि यस्तो यस्तो भयो। एक साइड मात्रै गरेर छन् अलिअलि, त्यही पनि भत्किसकेछ।
त्यही नै घन्टा गइसक्यो।
ट्रिपरहरू धेरै चल्छन् यो बाटोमा।
बेजिङ आइपुग्यौँ है, हाम्रो त यहाँको जक्सन हो है यो। चाहिँ हामी यहाँ छौँ। ओइ सुबे खोइ
हामी वास्तवमा भन्नुपर्दाखेरि आर्चा पानी के अरे आरु पोखरा अनि खुर्पानी खान आएको हो। हामी परार यो कोरोनाको बेलामा हिँडेर यही टोली दिप्सन भाइ, शिशिर भाइहरू हामी हिँडेर चाहिँ जेठको 18 गतेसम्म आइपुग्दाखेरि पनि हामीले खान पाएका थियौँ। दुर्भाग्य रहेछ आज हाम्रो। अहिले चाहिँ अहिलेको मौसम पानी परेर नि होला सबै बिग्रेर गएछन्।
करो हाथ जोड़ के मैं।
अब हामीले चिया खाएर जान्छौँ, हामीले चिया खाएर।
अब हामी चाहिँ के खानु, चिया खान्छौँ है हामी। तँलाई चाहिँ हामी जक्सन लिएर जान्छौँ है। ए घरहरू यो चाहिँ बेजिङ है फेरि यहाँ।
यहाँबाट ट्याक्क
त्यो धतुरोको फुल हो है गाइस।
40 मिनट उता भए चाहिँ हाम्रो सिरुवारी छ है।
त्यसको चिया चाहिँ विश्व मार्केटमा राम्रो छ मूल्य।
हामी चाहिँ यहाँ चाहिँ स्याङ्जाली र पर्वतेली भेट भयो क्या।
यहाँ उहाँ तल जाने हो हामी।
स्याङ्जालीले यस्तो पेलान्स हाने हो यार, ठिस हाने हो।
म अहिले धतुरो चढाएर बसिरहेको मान्छे यार।
ल हेरे
होइन कि हामीले त अर्कैलाई भन्छ धतुरो।
यत्रो डल्लो हुन्छ, काँडा हुन्छ,
त्यसलाई चाहिँ धतुरो रे है। ल है सुनौ है, त्यसलाई चाहिँ धतुरो रे यहाँ।
यस्तैमा हुन्छ क्या।
स्याङ्जालीले पर्वतेलाई लास्ट गफानेर
फोटो मगाइन्छ कसम चाहिँ यही गोरो भयो,
ह्यान्डसम भयो जस्तो गोरो हो यार, घरैभित्र बस्छस् क्या।
गोरो होइन, यहाँ काम गर्नु त कालो भयो
अझ कालो भएको त।
अर्को हिरो यहाँ। आमा के केटा खतरा आएको त तिमीहरू त, यता लाइट दामी आएको के आम्बो। ल साथी हामी चाहिँ यहाँ कहिले हामी फेरि यहाँ स्याङ्जा आयो भने यो ठाउँ नआइकन फेरि हाम्रो फेरि त्यो उस पुरा हुन्न के, स्याङ्जा आए जस्तो गाउँ आए जस्तो हुन्न के।
हजुर। के कुरा हुनु? ए
ओ बारी बारी कहाँ हो
आरू पोखरा हेर्नु अरे।
है? त्यो चाहिँ अब ल त्यसले चाहिँ जा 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 लिएर आइज।
सही ठाउँमा रहेछ तर है,
हामी चाहिँ अब यहाँ यो बाटो हुँदै हुँदै जान्छौँ। त्यहाँनिर अब बस्यौँ। अब बुढाले जसै चिन्छन् सही ठाउँ रहेछ, मन पऱ्यो।
सही ठाउँ रहेछ, सही ठाउँ रहेछ क्या तर। पर पर
बुढोले पनि हेर्दै खानु है। यो चाहिँ हाम्रो ब्लु हेभन है, यो चाहिँ हाम्रो सेकेन्ड घर है, सेकेन्ड घर हो हाम्रो। के अरे यहाँ चाहिँ भाइरल पुल छ है, यहाँ भाइरल पुलमा जो नि बस्नु पाइन्छ। यहाँ लगभग लगभग आइपुग्यौँ है हाम्रो जक्सनमा। यता जतासुकै रहेछ धतुरो, त्यो खोइ त नि
खोइ त बुटोबाट खस्यो अब।
बुटोबाटै खस्यो क्या त्यो त। सो हामी चाहिँ यहाँ ब्लु हेभन है। ल हाम्रो बुद्ध बाबाको बाजेकोमा आइसक्यो यहाँ। यहाँ ए ऊ पहिले कतिजना अरे, सिधै सिधै कतिजना अरे पहिले। ल है हामी चाहिँ यहाँ यस्तो बवाल ठाउँ छ नि यहाँ, हेर्नु कस्तो आनन्दको ठाउँ छ हाम्रो गाउँमा, के थाहा।
फुलको नाम धतुरो रहेछ।
मैले बोका
के छ
जापानिज।
जापानिज हो, जापानिज त अलि मधुरो मधुरो हुनुपर्ने हो। ल हामी चाहिँ यहाँ फार्म भिजिट हान्दै यहाँ।
के भन्नु थाहा छैन।
यो चाहिँ हाम्रो यहाँ माथिबाट
मैले खुट्टा बजारेको यहीँ हो कि
तपाईँको ट्याक्सी नाम के अरे?
ट्याक्क आउँछ है। बाख्रागु
मैले खुट्टा बजार र मेरो
यहाँ नि रुम छ, त्यहाँ रुम छ, त्यहाँ रुम छ, त्यहाँ रुम छ, त्यहाँ रुम छ है। सो अब सट्ट लाएर यता यता घुम, यतै छ। आमामा यता यता पनि रहेछ, यता पनि रहेछ त रुमहरू।
त्यही बाख्राको खोर्सानी त्यो हो। यो माथिल्लो तलमा हो कि माथिल्लो हलमा बस्न चाहिँ
माथि त हल होइन है। ल यता यसो
त्यो हरिणहरूको कार्यक्रममा आउँदाखेरि सब उनीहरू त्यो अङ्कलहरूले माथि गएर बसेर लुकेर रक्सी खाइरहेको थियो।
सब घुमौँ है यहाँ, सब घुमौँ। यही हो हामी आएको बाटो, त्यही हो।
तर लोद रक्सी छैन त मान्छे।
हेरौँ है हाम्रो गाउँ बवाल छ के गाउँ। गाउँमा यहाँ यता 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 सट्ट लाएर ल हेरौँ त। यस्तो केटाहरू सब यहाँ घुम्दैछ, रमाइलो हो।
मार्न जाने हेर अहिले यहाँ मार्न जाने हेर।
ए थुन्नमलाई तँलाई भन्दा रमाइलो भयो स्याङ्जा घुम्न रे के अझ। ओ राम्रोसँग घुम है, 5 वर्ष घुम्न पाउनु अब।
अब यो 5 दिन हो।
ल यो चाहिँ हाम्रो यता माथि गयो भने चाहिँ टक्क दामी छैन त।
आधिकारिक रूपमा नभए पनि अलिअलि गाँजा खेती भएर
ल हामी चाहिँ प्याक हान्दै है, तातो प्याक चिया बेजेङमा आएर चिया हान्नु लाग्यो रोक्नुमा।
चिनी हालेको तातो पेय फर्स्ट टाइमै होला होइन?
ल चिया आयो, तातो तातो ल चिया ल चस हानौँ केटा।
हानिन्छ बिहान बिहान काउ लेमन
आँधेको
चाहिँ यहाँ मिन्ट
जुन बेला त खेलाउँथिस् धुलो त्यो बेलामा
कि यो पहिले पकाएको होला चियामा चाहिँ
हाल्दै हुनुहुन्छ होइन। त्यसपछि अब यसो हालेर खानुहरू कस्तो मिठो हुन्छ
तल हुन्छ क्या
त भाइ हे
अरे है। ल दबाई अरे बाजेसँग यस्तो रमाइलो रमाइलो कुरा भयो।
म त भ्लगमा
त्यो उयसको जस्तो के राजस्थानको छ नि, हेर्न गेली पाकिस्तानको बुढोको हेरिन बाबा
बाजेले यस्तो रमाइलो हान्नु भयो यहाँ। यस्तो क्या भाइब्स मिल्नुपर्छ क्या हामीसँग बस्नलाई, हो कि होइन है? ल अब हामी यहाँ चियालाई चेस्ट है, चेस्ट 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 अर्ग्यानिक चिया है फेरि।
डर गर्ने फेरि डिजाइन नहुने त्यो बाटो।
भन्नु फेरि के अरे?
के मैले के भने अहिले
थोरै हाल्यो त्यो के अरे? थोरै हाल्यो हुँदो रहेछ होइन?
ओके
बाजेले कति हालिदियो अरे?
के अरे तिम्रो नाम बिर्स्यो मैले।
दिप्सन।
गिब्सन अनि गो यहाँ।
म है
अब तो सच बोल दे।
दिप्सन।
निर्मल भन्ने
गिब्सन अन्ने म होइन, म हो। मेरो नम्बर त्यहाँ सिप नै म हेर्छु।
ल हामी चाहिँ यहाँबाट निस्क्यौँ है। हामी चिया खाएर बाजेलाई भेट्नलाई यस्तो मिठो गफ हान्न मात्रै आएको। कसले लिन्छ भन है गुलाब, गुलाबको फुल फेरि जस्तो भए त्यस्तोले लिँदैन नि फेरि। मैले दिएको त फेरि सोचेर मात्रै दिन्छु नि मैले फेरि गुलाबको फुलै अनि कस्तो दामी देखेछ होला है। ल अब उहाँ पुगिसक्यो तिनीहरू, यो ठ्याक्क छाड्नुपर्छ। अब अहिले चाहिँ यत्तिकै भेट्नु मात्रै आएको क्या, यहाँ घर जाने हो, घरमा खानासाना बनाउनु मम्मीहरूले तलै जानुपर्छ। हामी चाहिँ त्यहाँबाट यत्तिकै फ्रेस हुनलाई मात्रै आएको क्या हामी है। सो त्यहाँ गफ हान्दै हिँड्ने होइन, पुल चाहिँ सही छ क्या। अरू पखाला खान आएको क्या अरे?
आयो पोखरा खान आएको।
यत्तिकै राख्ने यहाँ अगाडि।
यसपालिको सिजनमा चाहिँ फलिन्छ।
फलिँदैन, हामी अनलक्की हो के, हामी अनलक्की हो के।
ए अझ पनि हो।
साइडमा आइज।
अनि बिचरा घर अगाडि चाहिँ ल्याउला र खाम्ला भनेर चाहिँ बसिरहेछन्। तिनीहरू चाहिँ सरप्राइज हुने भयो कि अरूभन्दा नि, हामीभन्दा नि।
ए के हो यो, कहाँ हो
बाटोको काम हुँदैछ यहाँ, ट्रिपर फर्काउँदैछन् होइन। हामी अब एकछिन जान्न गइन्छ सबै। साँझ साँझ पर्न लाग्यो होइन।
यहाँ?
अब हामी ओह्रालोतर्फ लागिसक्यौँ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ, गड्याङ गुडुङ भइरह होला भिडियो, तर पनि हेर्नुपर्छ तपाईँहरूले होइन।
गडाङ गुडुङ भए पनि बडाङ बुडुङ हेर्नु पर्छ।
भए पनि आकाश पनि गड्याङ गुडुङ गर्दैछ।
बजारतिर पानी परिसक्यो। अब हामी कहाँ चिसो हावा आइरहेको छ अहिले। हामी अहिले चिसपारामा छौँ, अहिले चिसो हावाको हावा खाँदै।
अब तल गएर भेटौँला है।
ल गाइस, ल
के भयो भन्दाखेरि के भयो अरे?
यस्तो हात पोली पोली पकाएको।
कसले खाने त्यो?
हजुरहरूले।
ओ भगवती। हो यो चाहिँ भैँसी चाहिँ हो, भैँसी र भैँसी गोठ गोठ हाम्रै हो, दाम्लो हाम्रै हो, किल्ला हाम्रै हो होइन आन्टी? अनि यो मलखात हाम्रै हो, गाउँ जाने ठाउँ हाम्रै हो। हामी चाहिँ यहाँ स्याङ्जा आएको छौँ आज, देख्न सकिन्छ हिजो आएको भालुपाड।
हिजो आएको आज होइन।
अनि यहाँ पानी पर यस्तो दामी भयो भगवती। यहाँ अब आज यस्तो सानो पूजा छ, यहाँ पूजा गर्ने क्रममा छौँ।
त्यही बराबरको
हजुर, यही बिचको बनाउनु पर्ला।
ल टक्क यहाँ
हेर्नु त, यस्तो गर्ने हो, यहाँबाट च्यात्नु पऱ्यो कि
हाम्रो घरै हो, कस्तो दामी छ। यहाँ छ हाम्रो डन।
टुप्पो सहितको।
सुरान न भ्लग
त्यो लुङ्गी लाउन आएर लिएर जानुपर्ने मान्छे लुङ्गी लाउन।
अनि हजुर आउँछ लुङ्गी लाउन, हामी आइमी गरेर पनि लुङ्गी लाउने।
यस्तो अँ ए आज यहाँ अहिले यसो गरौँ, अहिले पछि फेरि।
हेलो गाइस, जमघट बेलुका हुन्छ।
उयो यो बान्दा देऊ न
कहाँ निस्क्यो यता पनि देख्नु।
मण्डल सण्डल जब न
त्यस्तै लाउनुको
कपाल माथि सार्दैन हातले।
ठिक छ
हुन्छ ल बस्नु त अब। भाइले बा ती ध्वजाले बाबु
सबै पहेँला नि
सबैले न सबै भनेपछि पहेँला नि
राधा
लिएर आइदिए यता।
के भयो?
यता
बिरुवामा धेरै मार्नुहुन्न क्या।
बा ठोकिन ठोकिनु होला अहिले बा
हजुर यहाँ बस्नु यहाँ। अब यो कुनामा पानी राखेर पहिला जल आचमन गर्नुपर्छ तपाईँहरू।
चुप रहु
ल हाम्रो चाहिँ यहाँ
यता यता
यहीँ छ त।
पूजा स्टार्ट हुन लाग्छ।
यता आएर बस्नुहोस् त अब।
ल हेलो, ल हेलो, बालाई त हेर्नु न।
बा बा हेलो छोड्दै अमरलाई दिएर आइज।
ल म नि गएर बस्छु है त त्यहाँ। ओ मम्मी के त
हजुर, ए पूजा गर्न लाग्छ।
त्यो हो, मैले खाइ छैन।
हजुर, थाहा पाएन।
त्यो बस्नको लागि बर्ती नै गर्नुपर्ने हुन्छ नि।
शिशिरलाई राख्नु भइहाल्छ
ल जा
अहिले बेला भयो भने बस्नु। त्यो उहाँ ठुलोबालाई भन्ने कि भनेर आउनुभयो। खाने क्यारमा सोध्नु भयो
ल शान्तितिर
टिको लाउनु पऱ्यो कि हामीसँग आएपछि टिको लाउनु पऱ्यो, पञ्चायत खानु पऱ्यो, पञ्चगव्य खानु पऱ्यो।
होला रहेछ न हामीले।
के ल ओम राम। अब घन्टी बजाउने, शङ्ख बजाउने। ओम राम मडोस्य मुखमा।
छन्
भित्र बान्नु त हामीले होइन, यहीँ हो कि बान्ने।
यो बान्न आएको यहाँ कहाँ बान्ने बान्ने थाहै भएन।
यो बान्नी कहाँ उठ्यो बा? यो बान्नी ध्वजा। अँ त्यति छोयो माथि हुन्छ कि।
आमा
चलो भाइ।
देखो अब मैं क्या करता हूँ।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता।
ल गाइज, अहिले चाहिँ हामी यहाँ माथि कुलको मन्दिरमा गएर पूजा सुजा गरेर आयौँ। हिँड्दैछन्। ए भयो क्या भन्दा वजन पर्दैन।
ए नमस्ते आमा, भर्खर आएको आएर सुदीपले त्यहाँ नुहाइ कि नुहाइ भनेर नम्न परिहाल्यो, नुहाइहाल्यो र नत्र त होइन, नुहाएर आएको थिएँ सुबेला, फेरि मेरो अगाडि नुहाइ भन्नु लाग्यो मलाई।
ओहो मलाई नमस्ते गर्ने हो। ए तल गएर भेटाउनु लाग्यो अब। ए के छ मोटो भाइ? आमा मान्छे ए आराम एउटा
Oh yeah man.
तल जाऊँ, तल जाऊँ, चलो। यति यति बजाउन सक्यो फेरि त्यो घन्टी। यी धन्न लोटेको यार। आया।
ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः।
थाहा छैन तर हामीले के गर्नु लागेको चाहिँ।
तोरणको पूजा, तोरणको पूजा, पूर्व तोरणको पूजा है।
हाम्रो हालत यहाँ सब मान्छे अलस बलस बनिसके। उहाँ हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, अनि यहाँ हेर्नु, हालत बिग्रिसक्यो।
ऐना चल्ने फुल यस्तो हो कि कालो फुल भेटिन्न, यो खतरा कालो फुल मानिन्छ कि
भोक लाएर दिमाग चलाउनु मान्छे चलाउनु भइसक्यो।
यसलाई कालो फुल मान्नै पर्छ।
त्यो पनि ठिकै छ।
मलाई चाहिँ निन्द्रा लागेर गाइसहरू म झुल्ती बसेको।
अनि बाई।
ठिक न ल ल कुश र जलीय सङ्कल्प
ल्याउनुहोस् भन।
त्यसरी होइन कि पानी आउनु
तैँले नि उयो हजुर तपाईँ भन्नु है। यस्तो गफ चलिरह नि यहाँ केटाहरूको, नहुने न नहुने गफ।
लगाउन यहाँ
काम छैन उनीहरूमै।
मान्छे यहाँ खालि टिकट काट्दै
के को काटिदिउँ?
अब अक्षिलाई भयो। हजुर
अब चाहनुहुन्छ भनेर सोध त। म यहाँ
कुन चाहिँ भयो कि त्यो त पऱ्यो ए।
नानी डर त्यो भाँडा।
पञ्चामृत समर्पयामि। भूर्भुवः श्री दीपनारायणाय नमः। पञ्चामृतान्ते हो त्यसरी। अब चन्दन गन्धद्वारां दुराधर्षां नित्यपुष्टाङ्गै कर्मचाक्रे श्री दीपनारायणाय नमः। सबैले दिएको फुल यहाँ राखिदिनु र त्यो कपालीलाई उचालेर बत्तीको अगाडि बोकेर राखिदिनु। वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्तस्मै गणेशाय ब्रह्मविद्या प्रदायिने यस्य अगस्त्यायते नाम विघ्नसागर शोषणे।
ओए काले गोरो हाँस त।
मा चाहिँ हाम्रो यो समर्पण युवा क्लबको तर्फबाट यस लालीगुराँस टोलमा हामीले स्वागत गर्दछौँ उहाँहरूलाई र सम्पूर्ण जो जहाँ हुनुहुन्छ आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। हाम्रो अनौपचारिक कार्यक्रम भएको हुनाले हामी धेरै लामोतर्फ गएनौँ। संक्षिप्त कार्यक्रमको मैले एउटा छोटो खाका चाहिँ के जानकारी गराउन चाहेँ भने हाम्रा दुईजना यस क्लबका पदाधिकारीहरू कोषाध्यक्षको हकमा अन्जु भुजेल र सक्रिय सदस्य श्री दिप्सन भुजेल दुईजना चाहिँ आफ्नो अध्ययनको सिलसिलामा रोजगारको सिलसिलामा चाहिँ देश बाहिर जाँदै हुनुहुन्छ। केही समयका लागि हामीबाट टाढा हुँदै हुनुहुन्छ। यो हाम्रो लागि, क्लबको लागि र हाम्रो यो पुरै गाउँठाउँको लागि र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो लागि यो दुःखको कुरा हो। उहाँहरू प्रगति गर्नुहोला, उहाँहरू माथिल्लो सिँढीमा चढ्नुहोला, त्यो उहाँहरूको लागि राम्रो छ, शुभकामना छ। तर उहाँहरूको साथ सहयोग जुन हौसला हाम्रो क्लबको लागि थियो र आजसम्म उहाँहरू भएर नै हामीले यो क्लब यहाँसम्म ल्याउन सकेका हौँ। त्यो हिसाबले क्लब अत्यन्त चिन्तित छ र क्लबको तर्फबाट शुभकामना पनि छ उहाँहरूलाई चाहिँ। मैले आजका प्रमुख व्यक्तित्व यस क्लबका कोषाध्यक्ष श्री अञ्जली भुजेललाई पनि अगाडि आमन्त्रण गर्न चाहेँ। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। साथै यस क्लबका सक्रिय सदस्य भाइ दिप्सन भुजेललाई पनि मैले अगाडि आमन्त्रण गर्न चाहेँ। कृपया अगाडि आएर बसिदिनु होला। दिप्सन भुजेललाई ताली बजाउनु। साथै अब हामी छोटो कार्यक्रमको एउटा स्वागत मन्तव्य जस्तो पनि कसैलाई केही राख्ने इच्छा छ भने मैले समय दिन चाहन्छु। कसैले भन्न केही बोल्ने इच्छा छ भने कृपया हात उठाउन सक्नुहुनेछ। उहाँ लजाउनु स्वाभाविक पनि हो, यो उमेर नै यस्तै हो भन्ने। त्यस कारणले उहाँको तर्फबाट, हामी क्लबको तर्फबाट सबैजनालाई हामीले स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। हामीले भित्रबाट केही अक्षताको व्यवस्था गर्नको लागि मैले उहाँलाई अनुरोध गरेँ र खाजाको व्यवस्था गर्नको लागि मैले सुषमा ढकाललाई अनुरोध गरेँ। हामीले क्लबको तर्फबाट क्लबको तर्फबाट हामीले पहिला क्लबका अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यूबाट टीका लगाएर खाताद्वारा उहाँहरूलाई सम्मान गर्नेछौँ र उहाँहरूका दुवैजनाको यो क्लबसँग जोडिँदाखेरिको अनुभव र उहाँहरू पर गइसकेपछिका के अनुभव रहनेछन्, भवितव्य, यी दुवै कुरा हामी श्रवण गर्न चाहनेछौँ।
अच्छा त त्यहाँ
त्यसपछि हाम्रो कार्यक्रम अगाडि केक काटेर अगाडि बढ्नेछ। अहिलेको क्रममा भने हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। त्यसका लागि मैले यस कार्यक्रमका लागि मैले समीर भाइलाई पनि सम्झेँ, उहाँको प्रयास रहेको थियो, उहाँलाई पनि हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछौँ। र यसका लागि केही शुभचिन्तक सरसल्लाह दिने सम्पूर्णमा पनि धन्यवाद छ। र यो वितरण गर्नका लागि मैले अतिथि द्वय परिणा ढकाल र भक्तबहादुर भुजेललाई हार्दिक अनुरोध गर्दछु। घाँटी नै गइसक्यो के चर्को बोल्नलाई। निर्मल आएर अक्षरलाई त्यसलाई पहिला अन्जुलाई लगाइदिए क्रमगत, यो लगाइदिनु, अन्जुलाई लगाइदिनु।
होइन, टिका लगाइदिनु भन न,
ताली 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 ताली।
त्यो लगाइदिनु क्या अन्जुलाई।
उता नातिलाई लगाइदिनु।
नातिलाई तपाईँले
ल ताली ताली ताली। कसैले बिछोडाको करौतीले लगाइदिनु।
समाधान एकजनाले
होइन, आफ्नो आफ्नो पालो भयो।
नमस्कार, मेरो नाम विष्णु भुजेल, म यस क्लबको सक्रिय सदस्य। सर धन्यवाद भन्न चाहन्छु, सबजना आइदिनु भयो, धन्यवाद।
जिम्मेवारी कर्तव्य अगाडि बढाइयो भने हामी सबैलाई सहज हुन्छ र यो जुन अहिलेको बिछोड छ त्यो बिछोडको एउटा उद्देश्य भनेको मिलन पनि हुनेछ। केही चिज गइसकेपछि त्यसको अवश्य प्राप्ति अर्थात् बिछोड पछिको मिलन अवश्य हुनेछ।
त्यो तल राख्दै
त्यो भविष्यको सुखलाई सम्झेर हामी अहिले थोरै धैर्य धारण गरौँ र अब अगाडिको कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्नेछौँ।
त्यो त्यहाँ राख, दुइटैले संयुक्त रूपमा होइन, त्यो
एउटै जग्गाले संयुक्त रूपमा
दुईजनाले
भन्देऊ न,
हजुर, दुइटैले संयुक्त रूपमा चक्कु लिएर
भन्देऊ न।
ल समात तैँले अन्त
अन्जुले लिनेछन् ज्येष्ठताको क्रममा र दिप्सन भाइले सहयोग गर्नेछन्।
ल है,
ल
र सो पहिलो काटिएको केक चाहिँ शुभयात्रा हुने सबैले हामीले कामना गरौँ। र पहिलो काटिएको केक चाहिँ हामीले ज्येष्ठताको आधारमा माइला बालाई अर्पण गरौँ ल, एकअर्कालाई।
एकअर्कालाई
त्यसलाई पनि हुन्छ,
सानो एउटा प्लेटमा चम्चाले देऊ न।
त्यही चम्चामा राख्यो हुन्छ क्या।
प्लेटमा राखिदिए नि हुन्छ।
कमल पहिले सहयोग गर्दै अनि तिमीहरू खाऊ त पहिला।
तैको पेपर प्लेट छैन,
युके जानेहरू इङ्ग्लिस बोलिरह, उसले जापानिज दियो भने अनि ढामाडो।
दुईजना खुला छ नि
अहिलेको अबिरहरू पनि राखेनौ।
भयो। अब
तिमीहरू खाऊ त अब दिप्सन दुईजनाले खाऊ।
कस्तो
अब नगराऊ, तिमीहरू खाऊ क्या, त्यो बुवालाई छोडिदेऊ, भइहाल्यो।
ल बुवा छोडिदियो अब सबैजनाले
ताली है।
ल दुईजनाले एकअर्कालाई
ल दिदीलाई तैँले
सबैको शुभयात्रा, उहाँहरूको सुखद मङ्गल भविष्यको कामना गर्दछौँ हामी।
फोटो खिच है फोटो।
अनि अनुषा भुजेल, अनुष्का भुजेल, शिशिर भुजेल, बसेर बसेरै गरे हुन्छ, बसेर। ए अनुष्का अनि आकिसमा खोइ शिशिर भुजेल, सरिस्मा भुजेल, प्रकृति ढकाल, अनुष भुजेल, सफल भुजेल, अर्जुन भुजेल,
फोटो उताबाट
अन्तिममा ल काम धेरै गर्नु मिल्दैन, छिटो छिटो हामी काम गरौँ। शीतलताको वातावरण सिर्जना गरौँ।
यो
भयो दिदी भयो।
के लिए सिर्फ इतना ही। अगर करो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर जितनी हवस निकालनी है उतनी हवस निकालो, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं यार, कुछ उखाड़ लें यार।